अभिवादन, नमस्कार। मञ्चमा आसीन सुभाष चन्द्र नेपालज्यू, लेखराज भट्टज्यू लगायत सम्पूर्ण नेतागण, भर्खरै नेकपा एमालेमा प्रवेश गर्नुभएका साथीहरू र आज मात्रै प्रवेश गर्नुभएका सम्पूर्ण साथीहरू, कमरेडहरू र यस कार्यक्रममा उपस्थित एवं विभिन्न ढङ्गले सहभागी गर्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मैले धेरै कुरा त भनिरहनु पर्ने छैन, किनभने मभन्दा अगाडि थुप्रै वक्ताहरूले थुप्रै कुराहरू राखिसक्नु भएको छ। हामीले प्रहसन सुन्यौँ, गीत सुन्यौँ र कुराहरू पनि सुन्यौँ। त्यसकारण मैले धेरै भन्नुपर्ने छैन। अर्को कुरा, नेकपा एमालेमा प्रवेश गर्ने साथीहरूले कुरा नबुझिकन यत्तिकै लहै लहैमा प्रवेश गर्नुभएको छैन। धेरै वर्ष विभिन्न दलहरू हेरेर, विभिन्न दलका कामहरू हेरेर, कुन दल कस्तो भन्ने छुट्याएर, कुन दलका विचार कस्ता छन्, नीति कस्ता छन्, काम कस्ता छन् भन्ने कुरा छुट्याएर नै नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। त्यसकारण पनि धेरै कुरा भनिरहनु पर्ने मलाई लाग्छ। आज नेकपा एमाले व्यापक बृहत परिवारमा सामेल हुनुहुने सम्पूर्ण कमरेडहरूलाई म पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैलाई ठिक समयमा तपाईँहरूले पार्टीको छनौट गर्नुभएको छ, ठिक छनौट गर्नुभएको छ, अत्यन्तै बुद्धिमत्तापूर्ण काम भएको छ। यसका लागि म तपाईँहरूलाई बधाई भन्न चाहन्छु र तपाईँहरूको आगामी जीवन, आगामी कार्यकाल अत्यन्तै सफल हुन सकोस्। नेकपा एमालेको परिवारको रूपमा, कार्यकर्ताको रूपमा तपाईँहरूले नेपाली जनता र नेपाल देश अत्यन्तै प्रभावकारी ढङ्गले सेवा गर्न सक्नुहोस्। धेरै धेरै शुभकामना छ। तपाईँहरूले ठिक निर्णय गर्नुभएको छ। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने नेकपा एमाले देशका विरुद्ध कुनै काम गर्दैन, देशको पक्षमा काम गर्छ। जनताको बृहत्तर हितका विरुद्ध कुनै काम गर्दैन, जनताको हितको पक्षमा काम गर्छ। ईर्ष्या भाव लिएर, ईर्ष्याको कारणले राम्रा विचार अस्वीकार गर्ने, राम्रा काम अस्वीकार गर्ने, राम्रो काम बिथोल्ने, त्यस प्रकारका क्रियाकलाप गर्दैन। जोसुकैले गरोस्, राम्रो कामलाई राम्रो भन्छ, राम्रोलाई प्रशंसा गर्छ, नराम्रोको आलोचना गर्छ। नराम्रोको आलोचना गर्न पनि यो हिचकिचाउँदैन, हच्किँदैन, डराउँदैन। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। नेकपा एमाले राष्ट्रिय हितको पक्षमा, चाहे त्यो सार्वभौम सत्ताको पक्षमा होस्, चाहे स्वाधीनता स्वतन्त्रताको पक्षमा होस्, भौगोलिक अखण्डताको पक्षमा होस्, अथवा राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने कुरामा होस्, अथवा राष्ट्रिय गौरव त्यसलाई माथि उठाउने कुरा होस्, अनुचित सम्झौता कहिले पनि गर्दैन, गरेको छैन। तपाईँहरूले देख्नु भएको छ। र राष्ट्रको शिर नेकपा एमालेका कामहरूले, नेकपा एमालेको नेतृत्वका वा एमालेको सरकारका कामहरूले राष्ट्रको शिर माथि उठाएको छ, नेपालीको शिर माथि उठाएको छ। यसै गरेर देशमा सुशासन कायम गर्ने कुरा, देशमा विकासको लहर ल्याउने कुरा र समृद्ध नेपाल, सुखी नेपाल। हाम्रो देश प्राकृतिक रूपमा यति सुन्दर छ, यति समृद्ध छ, यति स्रोतहरूले भरिपूर्ण छ, यस्तो देश गरिब हुनै सक्दैन एउटा कुरो। अर्को, यति मेहनती जनताको देश, गरिब हुनै सक्दैन। अर्को कुरो, यहाँको जनसङ्ख्या कतिपय विश्वका देशहरू जनसङ्ख्या बुढो जनसङ्ख्या भएर धेरै प्रगति गर्न गाह्रो भइरहेको छ उनीहरूलाई। नयाँ युवा जनसङ्ख्या, नयाँ पिँढी कम सङ्ख्यामा हुने, बुढो पिँढी बढी सङ्ख्यामा हुने, जसले गर्दा दुईजनाले आठजना परिवार पाल्नुपर्ने, दुईजनाको कमाइले त्यस्तो खालको स्थिति बढी छ भने हाम्रोमा जनसङ्ख्याको 60%ले काम गर्छ, 40% 42% जनसङ्ख्या युवा जनसङ्ख्या छ। यस्तो देश कसरी हुन्छ? अर्को कुरा, हाम्रा पूर्वजहरू, हाम्रा पुर्खाहरू अत्यन्तै मेहनती मात्रै होइन, सृजनशील थिए। खोज अध्ययन अनुसन्धान, नयाँ नयाँ खोज अध्ययन अनुसन्धान हाम्रा पुर्खाहरूले गरे। अक्षर कहाँ पत्ता लाग्यो? अहिले भर्खर हाम्रा कलाकारहरूले गाउनुभयो, यो कला कहाँ पत्ता लाग्यो, गीत कहाँ पत्ता लाग्यो, कहाँ आविष्कार भयो, सङ्गीत कहाँ आविष्कार भयो, लय ताल सुर यी सबै कहाँ आविष्कार भयो? खेती यहीँ आविष्कार भयो, पशुपालन यहीँ आविष्कार भयो, खेती यहीँ आविष्कार भयो र औषधि विज्ञान यहीँ आविष्कार भयो। हुँदै हुँदै अरू विधाहरू, अन्तरिक्ष, खगोलशास्त्र, पृथ्वी कस्तो छ, सृष्टि कस्तो हो, कसरी हुन्छ जस्ता कुराहरू हजारौँ वर्ष अगाडि हाम्रा पूर्वजहरू चिन्तन मनन गर्थे, ध्यान गर्थे, आविष्कार गर्थे विभिन्न सोचहरू, तिनमा चिन्तन मनन र छलफल, त्यसलाई शास्त्रार्थ, शास्त्रहरूको बिचमा, दृष्टिकोणहरूको बिचमा छलफल चलाउँथे। त्यस्ता सृजनात्मक पुर्खाहरूका सन्तान, त्यस्ता पुर्खाका सन्तान भएको यो देश गरिब हुनु भनेको साह्रै नमिल्दो नसुहाउने कुरा हो, तर शासकीय व्यवस्थापन र स्वार्थी प्रवृत्तिका कारणले देश गरिब। मुख्य कुरा स्वार्थी प्रवृत्ति र शासकहरूको स्वार्थी प्रवृत्ति र शासकीय व्यवस्थापनको कमी, त्यो दुईटा कुराले नै देश गरिब। अब हामी देशमा गरिबीलाई स्वीकारिरहन सक्दैनौँ, गरिब देश स्वीकारिरहन सक्दैनौँ। त्यसकारण हामीले यस देशलाई धनी बनाउनै पर्दछ। यस देशमा यसलाई धनी बनाउनका लागि हामीले विकास गर्नै पर्दछ, विकासको गतिलाई तीव्र ढङ्गले अगाडि बढाउनै पर्दछ। त्यसै कारण हामीले राष्ट्रिय आकाङ्क्षा हाम्रो के हो भन्दा समृद्ध नेपाल, सुखी नेपाली नै हाम्रो राष्ट्रिय आकाङ्क्षा हो। मान्छे के चाहन्छ, जनता के चाहन्छ, नेपाली जनता के चाहन्छ भन्दा समृद्धि चाहन्छ, सुविधा चाहन्छ, सुख चाहन्छ। सबै सम्पन्न हुन्, अधिकार सम्पन्न पनि हुन्, आर्थिक समृद्धिसँगै अधिकार सम्पन्न हुन्, अधिकारसम्म पुग्ने अवसर प्राप्त गरून् र सामाजिक न्याय र समानता होस्, असमानता, थिचोमिचो, भेदभाव जस्ता कुराहरू नहोस्। राज्यका राष्ट्रका उपलब्धिहरू ती सबैका निम्ति पहुँचका विषय हुन् अथवा अधिकारसम्म पुग्ने पहुँचको स्थिति सबैको होस्, सबै बराबर अधिकारको हिसाबले, पहुँचको हिसाबले र शान्तिपूर्ण वातावरण होस्। मान्छे शान्ति चाहन्छ, सुरक्षित हुन चाहन्छ, निर्भय वातावरणमा, त्रासरहित वातावरणमा मान्छे बाँच्न चाहन्छ। त्यसकारण शान्तिपूर्ण वातावरण, निर्भय वातावरण, सुरक्षाको ग्यारेन्टी, ती कुराहरू त्यो जनता चाहन्छ। त्यसै गरेर सम्मानित जीवन, कसैले नहेरोस्, सम्मानित जीवन बाँच्न चाहन्छ र यसरी नेपाली जनता सुखी हुन चाहन्छ र हामीले यसलाई हाम्रो राष्ट्रिय आकाङ्क्षा भनेका छौँ, हाम्रो गन्तव्य भनेका छौँ र समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य बनाएर हामी अगाडि बढ्यौँ। यसका निम्ति त्यो गन्तव्यतर्फ सही ढङ्गले कसरी अगाडि बढ्ने ती नीतिहरू भएको पार्टी चाहिन्छ। ती नीतिहरू कार्यान्वयन गर्ने मजबुत, व्यापक, सशक्त, एकताबद्ध, सुदृढ र जनताले विश्वास गरेको सक्रिय पार्टी चाहिन्छ जसले ती नीतिहरू कार्यान्वयन गर्दै अगाडि जान्छ। त्यसका निम्ति हामीसँग मजबुत सङ्गठन चाहियो। त्यो सङ्गठन जनताका बिचमा जानेर जनतालाई सचेत र गोलबन्द गर्ने काम गर्नु पर्यो। त्यही काम आज साथीहरू गरिरहनु भएको छ। यहाँ गोलबन्द भइरहनु भएको छ, सही विचारमा गोलबन्द भइरहनु भएको छ र सही विचारमा गोलबन्द भएर अगाडि बढ्ने अठोटका साथ थुप्रै साथीहरू आज पार्टीमा प्रवेश गर्छ। यो अहिलेको समयको माग यही हो। आदरणीय साथीहरू, अहिलेको समयको माग यही हो। अहिलेको समयले देश बनाउने कुराको माग गर्छ। अहिले साना तिना कुराहरूलाई लिएर मलाई यो पुगेन त्यो पुगेन भनेर व्यक्तिगत स्वार्थ र अहङ्कारका कुरा गरेर हिँड्ने समय होइन। देश बनाउन हामी सबैका मेहनत परिश्रम एक ठाउँ लगाउनु पर्छ। हामीले देखेका छौँ केही मान्छेहरू बुद्धि बिगार्छन्, केही मान्छेहरू बिग्छन्, केही अल्मल्छन्, केही भ्रममा पर्छन्। तर जो मान्छेहरूले खराब काम गरिरहेका हुन्छन्, खराब कामको नेतृत्व गरिरहेका हुन्छन्, तिनीहरू अल्मलिएर होइन, भ्रममा परेर होइन, नबुझेर होइन, बुझी बुझिकन आफ्ना सारा स्वार्थ, आफ्नो अहङ्कार र ईर्ष्याभाव ती कुराहरूले गर्दा आन्दोलनलाई नै समाप्त पार्ने, ध्वस्त पार्ने र प्रतिक्रियावादीसँग साँठगाँठ, त्यसका निम्ति प्रतिक्रियावादीसँग साँठगाँठ गर्ने काम तपाईँ हामीले देखेका छौँ। ताजा जनादेशमा जाँदा जनताको अभिमत लिउँ, जनता सार्वभौम सत्ता सम्पन्न हो, सम्पूर्ण शक्तिको स्रोत जनता हो, जनताले फैसला दिने हो, जनतामा जाउँ। जाल भेट षड्यन्त्र कपट आदेश परमादेशबाट होइन, जनताको आदेशबाट सरकार बनाउँछ। त्यो कुरालाई प्रतिगमन भन्ने मान्छे, त्यस्ता कुरालाई प्रतिगमन भन्ने मान्छेहरू, ती मान्छे दक्षिणपन्थी वामपन्थी शक्तिको सरकार ढाल्ने, दक्षिणपन्थी सरकार बनाउने। अहिले सरकार त देख्नु पनि गठबन्धनको सरकार, कतै बिचरा सरकार के हालत छ यो सरकारले देख्नुभएको छ। अघि सुभाषले भन्नुभयो 3 महिनामा त बल्ल सरकार गर्यो, त्यो मध्ये पनि सरकारमा 25 जना मन्त्री भए, एउटा मन्त्री 3 दिनमा 3 दिनमै गयो। कस्तो सरकार, के काम गर्यो? अघि हास्य कलाकारले भन्नुभयो काम गरेन भन्न मिल्दैन। यो सरकारले हाम्रो राजदूत फिर्ता गर्यो, कसलाई निष्कासन गर्यो, प्रदेश प्रमुखहरूलाई निष्कासन गर्यो। अर्थात् कति हतार बनेका भोलिपल्ट प्रधानमन्त्री अब बेलायत भ्रमणमा जाँदै हुनुहुन्छ, त्यो वातावरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन उहाँ जाँदै हुनुहुन्छ, राजदूत चाहिँ पहिले फिर्ता गर्यो। जहाँ प्रधानमन्त्री जान्छ त्यहाँ कमसेकम पहिले राजदूत पठाउनु खोज्छ, भएको राजदूत फिर्ता गरिदियो भने प्रधानमन्त्री 6 महिना नपुगिकन राजदूत के कारणले क्षमता नभएको, इतिहास नभएको, कार्यकर्ता भर्ती गरेको होइन, लामो समय ब्युरोक्रेसीमा काम गरेको, अमेरिका पढेको, बेलायत पढेको, सचिव हुँदै मुख्य सचिव भएको त्यस्तो मान्छे बेलायत पठाएको थियो। हाम्रो पार्टीको कार्यकर्ता होइन, हाम्रो पार्टीको पार्टीगत रूपमा भन्यो भने समर्थक पनि होइन, तर राजदूतको हिसाबले देशको पक्षमा काम गर्न सक्षम मान्छे, त्यस कारण हामीले बनाएका थियौँ। हामीले बनाएको हुनाले फिर्ता भयो। मैले अघि सुरुमा भनेको थिएँ, हाम्रो पार्टी राम्रा कामको विरोध ईर्ष्या भावले फलानाले गर्यो भनेर राम्रा कामको हामी विरोध गर्छौँ। राम्रोलाई राम्रो भन्छौँ, राम्रो कामलाई अगाडि बढाउँछौँ, त्यसलाई निरन्तरता दिन्छौँ। खराब काम गर्यो भने मात्रै हामी देशको पक्षमा उभिन्छौँ। त्यसकारण अहिलेको सरकार 1400वटा बाटा हामीले बनाउन अगाडि बढाइसकेका 1400 बाटा नबनाउने भनेर रद्द गर्यो। पालिकाका सदरमुकाम जोड्ने र रणनीतिक सडकहरू जसले देश विकासमा असाधारण महत्त्व राख्छ। अहिले देश विकासको एउटा लहर किन पनि उठेको छ भने हामीले यति धेरै बाटा, यति धेरै पुल बनायौँ, त्यसकारण गाउँको सब्जी अब डोकामा बोक्नु पर्दैन, गाडीले बजार पुर्याउँछ, सजिलो बनेको छ। गाउँको उत्पादन, गाउँको फलफुल बजार पुर्याउन सक्छ। हिजो जहाँ बजार पाइँदैन थियो, अहिले म विकास निर्माणका धेरै कुराहरूतर्फ जान चाहन्छु। साथीहरूले आफैले देख्नु भएको छ, थुप्रै कुरा देख्नु भएको छ र अरू सामग्रीहरू पनि पार्टीले तपाईँहरू समक्ष पठाउनेछ। म कति भन्न चाहन्छु भने हाम्रो पार्टी अरू जस्तो होइन, यो पृथक पार्टी। नेपाली कङ्ग्रेसले महाधिवेशन गर्न सकेको छैन, कति वर्षदेखि लगाएर सकेको छैन, फागुनमा सकेन, भदौमा गर्ने भन्न सकेन, भदौबाट अब नेपाली कङ्ग्रेसका नेताहरू भन्दैछन् निर्वाचन आयोगले कृपा गरेर दिएको 6 महिनाको अवधिभित्र हामी छौँ, त्यस्तोमा ध्यान दिनुपर्छ भनेर नेपाली कङ्ग्रेसका नेताहरू भनिरहेका छन्। बल्ल 13वटा जिल्लामा जिल्ला प्रतिनिधि छानेको छ। हामी हिजो एकै दिन 6743 वडाहरू र सयौँ शाखाहरूमा हामीले एकै दिन अधिवेशन गऱ्यौँ। माधव नेपाल चुनाव लड्दैन, समानुपातिकमा बस्छ, आउला र नआउला भनेर त्यो हुनेवाला छैन, कुनै हुनेवाला छैन। मोर्चा भनेको त त्यो मोर्चा मन्त्री हुनलाई त्यो यति मान्छेमा मन्त्री हुनलाई त त्यस्तो मारामार गरेर 3 महिना लाग्यो मन्त्री बनाउन। जनस्तरमा जाँदा यसलाई मोर्चा बनाउन् कि मोर्चा हालुन् कि जेसुकै गरून्, कसले भोट दिन्छ, कसले भोट दिन्छ यिनलाई? यी विध्वंसकारी तत्त्व हुन्, यी विनाशकारी तत्त्व हुन्, यी भड्काउने तत्त्वहरू हुन्, अस्थिरता ल्याउने तत्त्वहरू हुन्, स्थिरता बनाउने तत्त्व होइन। कसले यिनलाई दिन्छ? यिनलाई अब भन्छन् जाऊ त अदालत परमादेश लिएर आऊ, हामी कहाँ किन आएको? यो त जनताले बनाइदिएको सरकार होइन। यी विभिन्न थरी यी जान्छन् कता भनेको एउटा उता फर्किया छ, एउटा उता फर्किया छ, एउटा उता, एउटा उता हिँड्छन् कता, जान्छन् कता, यिनीहरूको गन्तव्य के हो, कता जाने? एउटा मधेस मधेस गर्छ, अर्को अर्कै कुरा गर्छ। यी विभिन्न थरी विभिन्न प्रकारका तत्त्वहरू यी जान्छन् कता, गन्तव्य कतै छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेकपा एमाले अरू पार्टीभन्दा एक दिशामा हिँडेको, एउटा गन्तव्य, एउटा नीति, एउटा कार्यक्रम, एउटा त्यो कार्यक्रम कार्यान्वयनका लागि योजना लक्ष्यहरू बोकेको सुदृढ अनुशासित पार्टी यो पार्टी हो। बिग्रिएका कति तत्त्वहरूका लागि यो पार्टी हो। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू आत्मविश्वास छ, हामी देश बनाउन सक्छौँ, हामी चुनाव जित्न सक्छौँ। अरू कसले जित्ने चुनाव? देश बनाउने हामी, देश बनाउने विचार हामीसँग छ, नीति हामीसँग छ, सङ्कल्प अठोट हामीसँग छ, सङ्गठन हामीसँग छ। अनि मलाई माधव नेपालको पछि पछि लागेका दुई चार साथीहरू अझै पनि अलमलमा परेका देख्दा अचम्म लाग्छ, के देखिया हो? सबै देखिसक्यो होला नि त माधव नेपाल त, अब के पछि लाग्यो? उहाँका पछि लागेका प्रचण्डको साथमा के लाग्ने? अहिले दुर्गा प्रसाईले राम्रै भयो, के लाग्ने? त्यस कारण म सबै वामपन्थी कम्युनिस्ट कार्यकर्ताहरूलाई नेकपा एमालेमा सहित लोकतन्त्र चाहने लोकतन्त्रवादी प्रजातन्त्रवादी साथीहरूलाई नेकपा एमालेमा राष्ट्रमा समानता समृद्धि यी चाहने साथीहरूलाई एमालेमा जनताको शासन, त्यो राख्न एमाले जुगा त आफ्नो पो तालमा आउनुपर्छ, अर्काले टाँसी दिएर जुगा, हामीले टाँसी दिएको। अहिले संसदमा जुन फुर्ती फार्ती गर्दैछन् यतिजना भनेर 10 होला, 20 जना 22 जना होला, त्यो हामीले टाँसी दिएको। प्रचण्डको फुर्ती हामीले जगाइदिएको, प्रचण्डले अब जितेर देखाउनु पर्यो, अब जितेर देखाउनु पर्छ। धेरै लामो समय भयो, हामी सबैले कुरा बुझेकै छौँ। म सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। तिहारको पनि धेरै धेरै शुभकामना साथीहरूलाई। यो अभियानलाई दृढताका साथ अगाडि बढाउँ भन्दै पार्टी प्रवेश गर्ने सबै साथीहरूलाई फेरि एकपल्ट स्वागत गर्दै तपाईँहरूलाई शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। आयोजनाका लागि साथीहरूलाई धेरै धेरै धन्यवाद।